दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह, सन्चै हुनुहुन्छ?
जय मसीह। हजुर, एकदमै ठिक छु।
अनि आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ?
आजभोलि चाहिँ विशेष गरी अहिले यो असोज 10 देखि 12 गतेको बाढी पहिरोमा परेका मण्डलीहरू अनि लाई चाहिँ कसरी पुनर्स्थापना गर्ने भनेर चाहिँ उहाँहरूको बिचमा सानोतिनो सेवाकाई गरिराखेका छौँ।
हजुर हजुर, यो गर्दा गर्दै अहिले क्रिसमसको सिजन पनि लाग्यो।
हजुर हजुर
अनि यो क्रिसमसको सिजनमा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
हजुर, म अहिले विशेष गरी क्रिसमसको तयारीमै छौँ र अहिले विभिन्न ठाउँहरूमा क्रिसमस प्री क्रिसमसको कार्यक्रमहरू भइराखेको छ।
हजुर हजुर
ती ठाउँहरूमा जाने, एकअर्कालाई क्रिसमसको शुभकामना दिने, हैन, उत्सव मनाउने, प्रभु येशूको जन्मको बारेमा एकअर्कालाई सुनाउने, यी कुराहरूमा अनि आफ्नै मण्डलीमा पनि विशेष गरी क्रिसमसलाई कसरी चाहिँ ख्रिस्टमय अथवा प्रभु येशूको जन्मदिन चाहिँ जन्मदिन जस्तै प्रकारले मनाउने भनेर पुरा तयारीमा अगाडि बढिरहेको छौँ।
हजुर। तपाईँको विचारमा क्रिसमस चाहिँ के होला त?
सबैको आफ्नो आफ्नो विचार हुन्छ। क्रिसमसको विभिन्न प्रकारका आफ्नो आफ्नो व्याख्या छन्, थियोलोजिकल डिबेटहरू छन्, आफ्नो प्रकारले चाहिँ व्याख्या दिने गर्छन्।
हजुर,
तर म चाहिँ यसरी बुझ्छु, क्रिसमस चाहिँ यूहन्ना 3:16 हो। अनि यूहन्ना 3:16 चाहिँ के लेखिएको छ भने, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। अनि क्रिसमस भनेको चाहिँ अनन्त जीवन दिने एउटा उद्देश्यले प्रभु यीशु ख्रीष्ट चाहिँ संसारमा आउनुभएको छ। अनि प्रभु यीशु ख्रीष्टले संसारलाई प्रेम गर्नुको उद्देश्य हरेकले चाहिँ अनन्त जीवन पाओस्, हैन, खुसीको जीवन पाओस्, शान्तिको जीवन पाओस् भन्नु नै उद्देश्य रहेको हामी पाउँछौँ। यस कारणले गर्दा क्रिसमस चाहिँ त्यही हो कि ख्रीष्ट चाहिँ मानिस जातिको लागि संसारमा आउनुभएको थियो र आउनुभयो, उहाँ मर्नुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अनि त्यसले चाहिँ सार्थक बनाइएको छ। यसकारण क्रिसमस चाहिँ जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ र त्यसले अनन्त जीवन पाउँछ, र जसले अनन्त जीवन पाउँछ त्यो व्यक्तिको जीवन चाहिँ क्रिसमस हो।
त्यो भन्नाले क्रिसमस भनेको चाहिँ जन्म उत्सव चाहिँ होइन तपाईँको विचारमा। प्रभु येशू ख्रीष्ट आउनुभएको समयलाई मान्नुभन्दा पनि परमेश्वरले हाम्रो लागि नयाँ जीवन दिनुभयो भन्ने कुरा चाहिँ तपाईँको।
महत्त्वपूर्ण कुरा त्यो हो। जन्म दिवस भन्नाले जन्म दिवस जन्मिनु भन्ने कुरा चाहिँ पनि महत्त्वपूर्ण कुरा छ, तर पनि त्यो किन जन्मियो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो, हैन।
हजुर
साधारणतया मानिस जन्मिन्छन्, हैन, संसारमा के गर्छन्, मर्छन्, हैन, अन्तिममा उसको गन्तव्य मृत्यु हो। तर प्रभु येशू ख्रीष्टको जन्म अलिक फरक छ नि त। प्रभु येशू चाहिँ जन्मिनु भयो र उहाँको जन्मिनुको उद्देश्य छ क्या, हैन, केही न केही उद्देश्य छ।
हजुर
त्यो उद्देश्य चाहिँ के हो? हरेक मानिसले अनन्त जीवन पाओस्। अनि त्यो जन्मिनुको उद्देश्य चाहिँ हरेक मानिसले शान्ति पाओस्, हरेक मानिसले खुसी पाओस्। अनि जबसम्म त्यो कुरा चाहिँ व्यक्तिले प्राप्त गर्दैन नि, तबसम्म क्रिसमस हुन सक्दैन क्या।
हजुर।
जन्मदिनको रूपमा मनाउनु त्यो आफ्नो ठाउँमा होला, तर जन्मदिनको रूपमा मनाउँदै गर्दाखेरि पनि त्यो व्यक्तिले अनन्त जीवन पाएको छैन, येशूमाथि विश्वास गरेको छैन भने त्यो क्रिसमसले उसको जीवनमा खासै अर्थ दिँदैन।
के तपाईँको विचारमा यो क्रिसमस चाहिँ उत्सव हो कि पर्व हो त?
यो उत्सव पनि उत्सव पर्वको रूपमा लिनु हुँदैन यसलाई, र उत्सवको रूपमा पनि लिनु हुँदैन। तर यसलाई चाहिँ उत्सव र पर्वभन्दा पनि ख्रीष्ट येशूले मानव जीवनको निम्ति गर्नुभएको जुन उद्देश्य छ त्यो पुरा गर्नु हो र त्यो गरेकोमा धन्यवाद दिने एक किसिमको एउटा माहौल मात्रै हो जस्तो मलाई लाग्छ।
हुन्छ, अहिले हामीले हेर्छौँ भने संसारमा चाहिँ भर्खरै रिसेन्टली आएको कुराहरूमा चाहिँ यो क्रिसमस चाहिँ मनाउनु हुँदैन भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ, मनाउनु पर्छ भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। तपाईँको विचारमा चाहिँ यो क्रिसमस चाहिँ हामीले मनाउनु हुन्छ कि हुँदैन त?
अब संसारमा विभिन्न प्रकारका मान्छे हुन्छन्, विभिन्न डक्ट्रिन बोकेर बसेका मान्छेहरू हुन्छन्।
हजुर
कसले के भन्छ र कसरी भन्छ भन्नेसँग चाहिँ सम्बन्ध राख्दैन मलाई मेरो विचारमा। किनभने बाइबलको परमेश्वरको वचन जो परमेश्वरले मानिस जातिको लागि दिएको छ, मैले अघि नै भने परमेश्वरको उद्देश्य संसारमा आउनु, येशू ख्रीष्ट संसारमा आउनुको उद्देश्यलाई पहिलो बुझ्नु पर्यो। जबसम्म त्यो मानिसले त्यो येशू ख्रीष्ट किन संसारमा आउनुभयो, के को लागि आउनुभयो भन्ने कुरा जबसम्म बुझ्दैन नि, तबसम्म यो खालको विवादहरू भइरहेको छ क्या।
अनि त्यस कारणले गर्दाखेरि कसले के भन्यो भन्दाखेरि परमेश्वरको वचनले चाहिँ के भन्दछ त? परमेश्वरको वचनले चाहिँ हामीलाई के सिकाउँदछ? क्रिसमस सम्बन्धी प्रभु ख्रिस्ट नजन्मिकन प्रभु यीशु कसरी भयो, होइन? प्रभु यीशु नमरिकन प्रभु यीशु कसरी बौरी उठ्नुभयो? यी साधारण कुरालाई चाहिँ मलाई मेरो विचारमा डिबेट गरिराख्नुपर्ने जस्तो मलाई लाग्दैन।
ल एक शब्दमा भन्नुहोस्, क्रिसमस मनाउनुहुन्छ कि हुँदैन त?
क्रिसमस मनाउने भन्दा पनि क्रिसमस चाहिँ ख्रिस्ट येशूमाथि विश्वास गर्ने हो र हरेकले त्यो ख्रिस्ट येशूमाथि विश्वास गर्नैपर्छ।
यो उत्सव चाहिँ मनाउनुहुन्छ कि हुँदैन कि त्यो मात्र भन्नु न।
उत्सव मनाउँदा राम्रो, किनभने उत्सव कुनै न कुनै राम्रो कुरा भएको छ भने खुसी हुनुपर्छ नि त।
मनाउँदा राम्रो।
किनभने जब प्रभु येशू ख्रीष्टको जन्म बाइबलमा हेर्नुभयो भने लुकाको पुस्तकमा प्रभु येशू ख्रीष्ट जन्मिनु भयो नि, सबैभन्दा पहिलो उत्सव अथवा पहिलो चाहिँ आनन्द कसले मनाए?
हजुर
स्वर्गदूतहरूले मनाए। त्यसपछि दोस्रो आनन्द कसले मनाए? गोठालाहरूले मनाए, होइन र? उनीहरूले भजन गाएर प्रभुको महिमा गरेको हामी त्यहाँ देख्छौँ।
हजुर।
अनि त्यसपछि तेस्रो कसले मनाए, होइन? भेटी मुर्रा लिएर आउने ज्योतिषीहरूले मनाए। छ त बाइबलमा लेखिएको छ त। तपाईँले मत्ती, मर्कुसमा, लुकामा हेर्नुभयो भने त्यो येशू ख्रीष्टको जन्मको विषयमा राम्रोसँग लेखिएको छ त। प्रभु येशू कसरी आउनुभयो, त्योभन्दा अझै पुरानो करारतिर फर्केर जानुभयो भने प्रभु येशू कसरी आउनुहुन्छ, कति दिन संसारमा रहनुहुनेछ, के के गर्नुहुनेछ, सबै लेखिएको छ त। यो त योजनाबद्ध भएर आएको कुरालाई हामीले त्यसमा डिबेट गरिराख्नुपर्ने जस्तो मलाई लाग्दैन
ओके, त्यो सँगसँगै जाँदाखेरि क्रिसमसको चाहिँ स्पेसिफिक डेट भनेर चाहिँ अहिले चाहिँ मनाइराखेको चाहिँ 25 डिसेम्बरलाई छ।
यो। तर यस्तो छ, अब कस्तो छ भने तपाईँले बाइबलकोलाई नै हेर्ने हो भने पुरानो करार र नयाँ करारमा केही ग्यापिङहरू छन् क्या। मलाकीको पुस्तक र मत्तीको पुस्तकसम्म आइपुग्दाखेरि त्यसलाई चाहिँ शून्यताको समय भन्छ, त्यसमा धेरै समयहरू बितेको छ। तर बिसी र एडीलाई चाहिँ क्यालकुलेसन गर्दै जाने हो भने फेरि क्रिसमस के अरे ख्रिस्ट येशूको जन्म चाहिँ एडी 4 र 5 को बिचकोलाई चाहिँ त्यहाँनिर हामी देख्न सक्छौँ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ एक्ज्याक्ट डेट नहोला, तर जुन कुरा लेखिएको छ, जुन प्रकारले बाइबललाई जुन प्रकारकोले लेखिएको छ त्यसले चाहिँ के बताउँछ भन्दाखेरि डेट भन्दा नि महत्त्वपूर्ण येशू चाहिँ महत्त्वपूर्ण हो क्या। कुनै डेटसँग मतलब डेटलाई चाहिँ महत्त्वपूर्ण सम्झेर काम गर्ने होइन, येशू ख्रिस्ट महत्त्वपूर्ण हो। येशू ख्रिस्ट आउनुभएको त्यो सबैले विश्वास गर्छ, बाइबल लेखिएको छ, विश्वास गरौँ। बाँकी रह्यो उत्सव कहिले मनाउने, होइन, अनि क्रिसमसको उत्सव कहिले मनाउने बाँकी रह्यो त्यो कुरा हो।
हजुर।
तर अलिकति बाइबललाई पनि हामीले हेऱ्यौँ भने जाडो महिनाको कारणले गर्दाखेरि जाडोमा चिसो समयमा भएको कारणले गर्दाखेरि चाहिँ यो बेलामा हुनसक्छ भन्ने एउटा अनुमानित डेट राखेर एउटा विश्वभरि नै मान्यता दिएर होइन गरेको कुरा हो। यसमा चाहिँ यही दिन त्यही दिन भन्नु सकिँदैन। कसैलाई डिसेम्बर फर्स्टमै मनाउनु पर्छ भन्ने पनि त्यसमा हामीलाई कुनै विवाद छैन। तर जसरी हुन्छ मनाउनुको उद्देश्य के त त्यो चाहिँ बुझ्नु पऱ्यो क्या।
ओके, यो
मनाउनुको उद्देश्य के हो भने हजुर
25 डिसेम्बरको कुरा चाहिँ यो चाहिँ कसरी 25 डिसेम्बरमै मनाउनु पर्छ भनेर आयो त?
यो अब विश्व तथ्याङ्क अब विश्वमा पहिले प्रचलित अब पहिलाका हाम्रा अग्रजहरूले होइन त्यो डेटलाई त्यसरी नै मिलाए होइन, त्यो प्रकार पहिला यसमा ठ्याक्कै एक्ज्याक्ट हिस्ट्री चाहिँ मलाई थाहा पनि भएन, तर मैले बुझेको र मैले जानेको अनुसार चाहिँ 25 डिसेम्बरले चाहिँ विश्वभरि नै मान्यता दिएको कारणले गर्दाखेरि त्यो कुरालाई नै चाहिँ प्राथमिकता दिँदै आएको कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ।
यसको थोरै हिस्ट्री थाहा छ भने हजुरले? हजुर, यो क्रिसमस सँगसँगै क्यारोल सिङ्गिङको पनि छ, क्यारोल मनाउनु पर्छ, यो चाहिँ क्यारोल डान्स हो कि गीत गाउने समय भनेर पनि चिनिन्छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले चाहिँ?
क्यारोलको सुरुवाती बाइबलमा देखिन्छ हामी, जस्तै गोठालाहरूले सुरु गरेको छ, उनीहरूले चाहिँ प्रभुको भजन गाएको छ अनि परमेश्वरको खास प्रशंसा गर्ने हो, त्यसले चाहिँ ख्रिस्टको सुसन्देश सुनाउने हो होइन।
हजुर हजुर।
तर अहिले नेपालको परिप्रेक्ष्यमा क्यारोल चाहिँ के भइराखेको छ भने विश्वासी विश्वासी भेट भयो अनि नाचगान गर्यो अनि त्यसपछि भोज खायो अनि गयो, त्यसमा मात्रै सीमित छ क्या। तर एक्ज्याक्टली क्यारोलको कुरा चाहिँ क्यारोल सिङ्गिङ चाहिँ त्यतिखेर चाहिँ अर्थपूर्ण हुन्छ जब जसले प्रभुलाई चिनेको छैन ती मानिसहरूको बिचमा गएर ख्रिस्टको बारेमा गीतद्वारा सुनाउनु सक्नु क्या। सुनाउनु भनेको क्यारोल भनेकै सङ्गीत गीत गाउनु हो नि त, गीत गाएर मानिसहरूलाई येशूको बारेमा बताउने हो होइन। अनि त्यस कारण यो क्यारोलको अर्थ नै त्यतिखेर पुरा हुन्छ जब उसले चाहिँ के गर्छ, मानिसहरू जो प्रभुलाई चिनेका छैनन् ती मानिसहरूकोमा गएर उसले ती गीत गाएकोद्वारा होइन, जस्तै हाँस खेल गर्दै भनिदेऊ संसार सबैलाई धरतीको बोझ उठाइ लाने होइन, जन्मिए मुक्तिदाता, यी गीत त कति कहाँनिर चाहिँ सार्थक हुन्छ, अर्थपूर्ण हुन्छ भन्दाखेरि चाहिँ जब प्रभुलाई नचिनेका मानिसहरू अशान्तिमा जिउनेहरू शान्ति पाउँछ है भनेर जब गीतद्वारा मानिसहरूलाई सुनाइन्छ त्यो गर्नु सक्यो भने चाहिँ क्यारोलको सार्थक हुन्छ।
हजुर।
तर नेपालमा अहिले हामीले देखेको चाहिँ मण्डली मण्डलीमा पनि हामी गीत गाइराखेको हुन्छ, अनि प्राय प्राय हामीले गर्दै आएको कुरा चाहिँ अभ्यास चाहिँ के हो भने घर घरमा गयो, विश्वासी घरमा गयो, अनि विश्वासी विश्वासी भेला भयो, अनि त्यसपछि केही विषय भजन कोरस गायो, वचन सुन्यो, अनि त्यसपछि गएर फेरि भोज खाए फर्क्यो। त्यो मात्रै अभ्यास छ नि त अहिलेसम्मको त, होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पनि आफ्नो ठाउँमा राम्रो सङ्गति गर्नु त्यो ठिक छ कुरा हो। तर क्यारलको साँच्चीकै क्यारल नै गाउने हो भने चाहिँ हामीले प्रभुलाई नचिनेका मानिसहरूको सामुन्ने गएर ख्रिस्ट येशूको बारेमा गीतद्वारा सुनाउनु नै क्यारलको महत्त्वपूर्ण अर्थ रहन सक्छ।
ओके, यो क्यारोल गाइराख्ने बेलामा चाहिँ मानिसहरूले चाहिँ यो धर्म प्रचारको एउटा माध्यम मात्र भएको छ भनेर पनि भनिरहेको छन्।
अब यस्तो त मानिसले धर्म प्रचारको प्रचार त प्रचारै हो, चाहे गीतद्वारा होस्, चाहे बोलेर होस्, चाहे प्रचार त प्रचारै हो।
हजुर।
हामीलाई संविधानले दिएको अधिकारलाई हामीले प्रयोग पनि गर्नु पाउँछौँ। जब 62-63 को जनआन्दोलनपछि चाहिँ त्यहाँनिर धर्मको होइन, आफूले मान्दै आएको धर्मको अभ्यास प्रचार प्रसार चाहिँ गर्नु पाउँछ भन्ने त्यो मान्यता हामीले पाएका छौँ। कुनै पनि धर्मलाई धर्मनिरपेक्षताको हामी पाइसकेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो अधिकारको कुरा हो अनि हामीले सुनाउन सकिन्छ। अब त्यसमा सबैले सहमत जनाउनुपर्छ भन्ने छैन, होइन? र विरोध गर्दैमा यसले किन विरोध गर्यो भन्ने कुरा पनि छैन, त्यो सबैको आफ्नो अधिकारको कुरा हो।
ओके, यो क्यारोललाई चाहिँ देउसी भैलोको रूपमा पनि हेर्ने गरिन्छ। क्रिस्चियनहरूको देउसी भैलो हो यो भनेर हेऱ्यो भने देउसी भैलो र क्यारोलमा चाहिँ गीत गाउने नाच्ने काम त देउसी भैलोमा पनि हुन्छ, क्यारोलमा पनि हुन्छ। त्यसमा चाहिँ के फरक छ त?
अब धेरै कुराको फरक छ यसमा। दिउँसो भैलो भनेको चाहिँ त्यो एउटा उहाँहरूको आफ्नो रीतिरिवाज, आफ्नो त्यो पर्वको त्यो कुरालाई गरेर एउटा इन्टरटेनमेन्टको लागि अथवा एउटा रमाइलो अथवा एउटा केही कुराको लागि उहाँले त्यो गरेको हुनसक्छ। तर क्यारल सिङ्गिङ गाउनु भनेको चाहिँ इन्टरटेनमेन्ट नभइकन यो चाहिँ ख्रिस्ट येशूको सुसन्देश फैलाउनु हो।
ओके, यसमा पनि त गीत गाउने नाच्ने काम गर्छ नि त।
प्रभु येशू सुन्नुहोस्, यस नाच्ने काम गर्छ, तर त्यो नाच्दै गर्दा त्यो गाउँदै गर्दा त्यहाँ चाहिँ के हुन्छ, त्यो किन नाचिन्छ त्यसको उद्देश्य हुन्छ क्या। देउसु भैलोको उद्देश्य के हो त्यो त, त्यो कुरा चाहिँ अब विज्ञहरूलाई नै थाहा होला। तर क्यारल सिङ्गिङको कुरा चाहिँ के हो भन्दाखेरि जब तपाईँले कहीँ गएर क्यारल गीत गाउँदै हुनुहुन्छ भने तपाईँले ख्रिस्ट येशूको बारेमा बताउँदै हुनुहुन्छ। ख्रिस्ट येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ, ख्रिस्ट येशू चाहिँ शान्तिदाता हुनुहुन्छ, ख्रिस्ट येशूमा विश्वास गर्यो भने अनन्त जीवन पाउँछ है भन्नु हो नि त, उद्देश्य छ नि त त्यहाँनिर, होइन?
हजुर।
अनि त्यो उद्देश्यसहित गरिएको कारणले गर्दाखेरि चाहिँ यसलाई इन्टरटेनमेन्टको रूपमा भन्दा पनि यो चाहिँ एउटा उद्देश्यपूर्ण गरेको कार्य हो क्या। अनि उद्देश्यपूर्ण गरेको कार्य र नन उद्देश्यपूर्ण गरेको कार्यमा धेरै भिन्नता हुन्छ।
ओके, तपाईँलाई लाग्दैन कि आजकलको क्रिसमस चाहिँ अलिक खर्चालु हुँदै गइरहेको छ?
खर्चालु त अब भइराखेको हुन्छ, हुनसक्छन्, तर अब हुनेले खर्च गर्छन्, नहुनेले के गर्ने हो र, जस्तो छ त्यस्तैमा रमाउनु राम्रो।
ओके, यो अहिले क्रिसमसको समयमा हेर्छौँ भने लाइटहरू बाल्ने, क्रिसमस ट्रीहरू राख्ने, ताराहरू बनाएर राख्ने चर्चहरूमा यो भइरहेको छ। यो चाहिँ के बाइबलीय छ त?
यो बाइबलीय भनेर भन्नु मिल्दैन। यो चाहिँ मानिसको रमाइलोको लागि यो क्रिसमस ट्री, सान्टा क्लाउज, बत्तीहरू होइन, यो गर्दै आइराखेको हुन्, जसले गर्दाखेरि चाहिँ यो एउटा झिलिमिली एउटा बत्ती त सायद मलाई बत्तीको मिनिङ त ज्योतिसँग तुलना गरे पनि राखेको हुनसक्छ होइन।
हजुर। हजुर।
तर अब अरू अरू कुराहरू जो हुन्छ, जस्ट अब यो सान्टाको कुरा गऱ्यो भने अब त्यो चाहिँ मैले कथा सुनेको थिएँ कि कुनै एउटा गरिब राष्ट्रको लागि चाहिँ त्यो गिफ्टको लागि गिफ्ट त्यहाँ बच्चाहरूलाई केही नहुँदाखेरिमा अवस्थामा चाहिँ एउटा गिफ्ट चाहिँ कसरी लाने भन्दा क्रिसमसको समयमा त्यो प्रकारको रूप बनाएर चाहिँ बाँड्नु गएको, वितरण गर्नु गएको भन्ने कुराहरू चाहिँ मैले सुनेको थिएँ।
हजुर।
त्यही कारणले गर्दाखेरि यस्तो हुन्छ, यसलाई हामीले राम्रो भनेर त्यसलाई समर्थन गर्ने कुरा पनि छैन, नराम्रो भनेर त्यसलाई विरोध गर्ने कुरा पनि छैन क्या। जुन कुराले परमेश्वरको महिमा भइराखेको छ भने यसमा विवाद गरिराख्नु मेरो विचारमा उचित लाग्दैन, हुँदैन।
ओके, त्यो सँगसँगै अहिले हामीले हेर्छौँ भने बाहिर मलहरूमा पनि क्रिसमस मनाइराखेको हुन्छ, उनीहरूले लाइटहरू राखेको हुन्छ, क्रिसमस ट्रीहरू राखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो क्रिसमसको मौलिकपनलाई चाहिँ अलि हराएको हो कि?
अब यस्तो व्यापारीको व्यापारीको दृष्टिकोण हुन्छ, व्यापार गर्ने त व्यापारको दृष्टिकोण हुन्छन् होइन।
हजुर।
अब उनीहरूले के गर्यो त्योसँग सरोकार भन्दा पनि हामी के गर्छौँ त्योसँग चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। उनीहरू त व्यापारीको हो, उहाँहरूले त आफ्नो विभिन्न फेस्टिभलहरू खोजिरहेको हुन्छ, चाडपर्वहरू खोजिरहेको हुन्छ, व्यापार बढाउँछ। जस्तै तिहारमा तिहारकै प्रकारले उहाँले गरिरहेको हुन्छ, दसैँमा दसैँकै प्रकारले गरिरहेको हुन्छ होइन, ईदमा ईदकै प्रकारले गरिरहेको हुन्छ, क्रिसमसमा क्रिसमसकै प्रकारले गरिरहेको हुन्छ।
हजुर।
त्यस कारण उहाँहरूको त व्यापार हो, त्यसमा त उहाँले त जसरी हुन्छ झक्कै झकाउ गरेर मानिसलाई एट्र्याक्सन गराउनु छ हो। त्यसरी नै हामीले पनि, मण्डलीले पनि, जसरी बजारका मानिसहरूले विभिन्न कुरा सजी सजावट गरेर अट्र्याक्सन प्रकारले महलहरूमा चाहिँ अट्र्याक्सन प्रकारले गरिरहेछ भने मण्डलीमा पनि हामीले ख्रिस्टको वचनमा रहेर कसरी हामी प्रभुलाई नचिनेका मानिसलाई अट्र्याक्सन गरेर ख्रिस्ट येशूको सुसमाचार सुनाउन सकिन्छ भनेर सोच्नुपर्ने कुरा चाहिँ त्यहाँबाट नै हामीले सिक्नुपर्छ।
ओके, यो सँगसँगै हेर्दाखेरि क्रिसमस सँगसँगै हामी हेर्छौँ भने चाहिँ thanks giving डेको कुराहरू पनि आउँछ सँगसँगै। यो thanks giving day र क्रिसमसलाई चाहिँ कसरी रिलेट गर्न सकिन्छ त?
Thanks giving day भनेको धन्यवाद दिने एउटा पर्व जस्तै हो। अब क्रिसमस भनेको क्रिसमसलाई एउटा बर्थडेसँग सेलिब्रेसन गर्ने हो, बट प्रभुको जन्मदिनको उत्सव मनाउने हो, प्रभु यीशु जन्मिनु भएको हो।
हजुर।
अनि यसको मतलब जन्मदिन मनाउँदै गर्दाखेरि अर्को एउटा मिनिङ पनि दिन्छ, उहाँ चाहिँ जिउँदो हुनुहुन्छ, किनकि मरेको मान्छेको जन्मदिन मनाउँदैन होइन, जिउँदो मान्छेको मात्रै मनाउँछ नि त।
हजुर।
यसकारण जन्मदिन मनाउनु भनेको नै के पनि हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ जिउँदो हुनुहुन्छ। यसकारण उहाँले भन्नुभयो हिजो आज र सदा सर्वदा म एक समान छु भन्ने कारण त्यो हो। यस कारणले गर्दाखेरि चाहिँ उहाँ जिउँदो हुनुहुन्छ, यस कारण उहाँको हामी जन्मदिन मनाउँछौँ नै। अनि उहाँ चाहिँ धन्यवाद यस कारणले दिन्छ कि हामी पापी छँदै हाम्रो लागि उहाँ आउनुभयो, हाम्रो पाप उहाँले बोक्नुभयो, यसकारण हामी धन्यवाद दिन्छौँ। यो राम्रो विषय हो यिनीहरू भनेको।
हजुर, यो क्रिसमसको बेलामा चाहिँ अहिले राष्ट्रिय बिदा हुनुपर्छ भनेर पनि माग छ, हुनु हुँदैन भन्ने पक्षहरू पनि हुनुहुन्छ। तपाईँहरू क्रिस्चियनको हिसाबले चाहिँ यो राष्ट्रिय बिदा हुनुपर्छ कि पर्दैन त?
सरकार हामी क्रिस्चियनको पनि हो, सबैको।
हजुर।
यदि सरकारले चाहिँ सम्मान रूपमा, हामी पनि क्रिस्चियन हुँदैमा हामी विदेशी नागरिक होइनौँ, हामी नेपालमै बस्ने, नेपालमै बसोबास गर्ने व्यक्तिहरू हौँ। यदि हामी नेपाल सरकारको नागरिकता लिएर, नेपालको नागरिकता लिएर नेपालमा बसेका छौँ भने हामी पनि नेपाली नागरिक हौँ। यदि हामी पनि नेपाली नागरिक हौँ भने नेपाल सरकारको दायित्व के हो? हामीलाई पनि सुरक्षा गर्नु, वास्ता गर्नु, हेरविचार गर्नु, त्यो सरकारको दायित्व हो क्या।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ सरकारको दायित्व के हुन्छ भन्दाखेरि चाहिँ विभेद गर्नु भएन। सरकारले के गर्नुपर्छ, हामीलाई पनि राष्ट्रिय बिदा दिनुपर्छ। जुन कुरा 62-63को जनआन्दोलनपछि माओवादी सरकार आइसकेपछि लगभग लगभग हामीले पाइराखेको पनि छौँ। कुनै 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 बेला सरकार परिवर्तन भयो भने त्यो आफ्नो ठाउँमा छ, नपाउनु आफ्नै ठाउँमा छ, तर माओवादी सरकार आइसकेपछि हामीले बिदा चाहिँ पाइराखेका छौँ।
हजुर।
तर म यो पनि भन्न चाहन्छु कि हामी क्रिस्चियनहरूलाई त्यति धेरै विभेद किन, हामीलाई विभेद गर्नु नगर्नुहोस्।
हजुर।
हामी पनि तपाईँहरूको जनता हौँ, नागरिक हौँ, होइन, तपाईँहरूकै मान्छे हौँ। हामी पनि तपाईँहरूसँग, तपाईँहरूलाई कर तिर्छौँ, होइन, तपाईँहरूको उन्नतिको लागि हामी प्रार्थना गर्छौँ, तपाईँहरूको समृद्धिको लागि हामी प्रार्थना गर्छौँ भने हामीलाई विभेद नगर्नुहोस्। हरेक वर्ष हाम्रो दुईवटा चाड छन्, इस्टर सन्डे र क्रिसमस डे। यी दिनमा चाहिँ सक्नुहुन्छ भने सुरुमै क्यालेन्डरमा नै रातो लगाएर पठाइदिनु भयो भने धेरै असल हुनेछ।
हजुर। यो राष्ट्रिय बिदा माग गर्दाखेरि त्यसले गर्दाखेरि त देशको अर्थतन्त्रलाई पनि त एफेक्ट गर्छ नि त राष्ट्रिय बिदाले।
राष्ट्रिय बिदाले अर्थतन्त्रलाई एफेक्ट गर्नु त्यो आफ्नो ठाउँमा छ, तर पनि त मुस्लिमको आफ्नो छ, हिन्दूको आफ्नो छ, होइन, क्रिस्चियनको आफ्नो छ, किराँतको आफ्नो होला, तमु गुरुङहरूको आफ्नो छ, तामसालिङ तामाङहरूको आफ्नो छ।
हजुर।
कमसेकम विभेद नगरौँ, सम्मान गरौँ। जस्तै हिन्दूहरूलाई तपाईँले उहाँहरूले हप्तादेखि 15 दिन बिदा दिन्छ भने त्यो कटौती गर्नुहोस् न, अरू अरू धर्मलाई पनि सम्मान दिनुहोस्, बरु बाँड्नुहोस् बराबर। हामीले त धेरै दसौँ दिन 15 दिन मागेको होइन, मात्र एक दिन बिदा दिनुहोस् मागेको हो नि त, होइन।
हजुर।
त्यो भयो भने सम्मान पनि भयो, विभेद भएन नि त। अनि कुनै धर्मलाई चाहिँ तपाईँको दसौँ 15 दिन दिनु मिल्ने, त्यसले चाहिँ अर्थतन्त्रको घाटा र नाफो कुरा नहुने। अनि हामीलाई क्रिसमसमा एक दिन तपाईँले चाहिँ बिदा दिँदैमा तपाईँको त्यत्रो अर्थतन्त्रको के अरे चाहिँ घाटाको तपाईँलाई विचार आउने, त्यो त भएन त, जायज भएन, यो त विभेदपूर्ण कुरा भयो नि, सोच भयो नि त।
हजुर।
यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरा आउँदैन क्या। सरकारको काम नै के हो? सबै आफ्नो देशमा भएका जनतालाई, आफ्नो देशमा भएको नागरिकलाई समान रूपमा व्यवहार गर्ने, उत्थान गर्ने, यो सरकारको दायित्व हो। अनि यो कुरा सरकारले बुझ्नुपर्छ। मलाई लाग्छ उहाँले बुझिराख्नु भएको छ।
ओके, यो बिदा नहुँदाखेरि चाहिँ इसाई धर्मावलम्बीहरूलाई चाहिँ कसरी चाहिँ असर परिरहेको छ त?
धेरै असर पर्छ नि। तपाईँको बिदा भए नहुने बित्तिकै बच्चाहरूलाई त्यतिखेर फेरि स्कुलहरूको समस्या के हुन्छ भने, कति स्कुलहरूले बुझिसकेको छ अहिले, तर धेरै स्कुलहरू के गरिदिन्छ त्यतिखेर एक्जाम राखिदिन्छ।
हजुर।
इभन सरकारी स्कुलहरूले एक्जाम राखिदिन्छ क्या। अब एक्जामको दिने जाने कि त्यहाँनिर क्रिसमसमा चाहिँ डेमा चाहिँ क्रिसमस पर्वमा आउने त उहाँहरू चुनौती छैन, धेरै चुनौती छ।
हजुर।
अब सरकारी जागिर खानेहरू हुनसक्छ, कर्मचारीहरू होइन, निजामती कर्मचारीहरू भएको हुनसक्छ, उहाँहरूलाई बिदा नभएपछि त यता आउने कि उता जाने हुन्छ नि त।
होइन। कहिलेकाहीँ अचानक बिदा भयो भनिदिन्छन्, कहिलेकाहीँ अफिस पुगेर बिदा दिइदिन्छ, गाह्रो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ धेरै कुराको असर हुन्छ क्या, धेरै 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 असर पर्ने हुन्छ। त्यसकारण सुरुमै क्यालेन्डर निस्किने बेलामा नै क्रिसमस डेको चाहिँ बिदा भनेर चाहिँ रातोमा लगाइदिएपछि त स्कुलले पनि त्यो अनुसार प्रिपरेसन गर्छन्, अनि सरकारी कार्यालयहरू पनि त्यो अनुसार गरिरहेको हुन्छ, विद्यालयहरूले पनि त्यो अनुसार गरिरहेको हुन्छ, अनि सजिलो हुन्छ क्या।
तपाईँहरूले चाहिँ कसरी पहल गरिराख्नु भएको छ यो विषयमा चाहिँ?
अब हाम्रो तर्फबाट हामीले पहल जारी नै छ, तर मैले भनिहालेँ हाम्रो पहलमा पहल गर्दाखेरि हाम्रा कतिवटा पहलमा उहाँहरूले बिदा पनि दिनुहुन्छ, तर कहिलेकाहीँ हाम्रो सरकार स्थिर छैन क्या। अनि सरकार स्थिर नभइसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ कसले कस्तो निर्णय गर्छ भन्ने कुरा थाहा नहुने, अनि त्यही भएर समस्या हो।
हजुर।
अब यसको लागि चाहिँ अब पहलको कुरालाई चाहिँ के हो भने पहल गर्नको लागि चाहिँ म के आह्वान गर्न चाहन्छु यो मिडिया मार्फत भने हाम्रो क्रिस्चियन समुदायहरू चाहिँ एक भएर अगाडि बढ्नुपर्छ। यहाँ कसैले कसैको विरोध गरेर बस्नु हुँदैन। अहिलेको समयमा हामी एकले अर्कालाई सपोर्ट गर्नुपर्छ। यदि कोही कसैसँग कमजोरी छ भने सँगै सुधार्ने, उहाँलाई सल्लाह दिने, यदि कसैको राम्रो पक्ष छ त्यसलाई प्रमोट गर्ने, अनि मिलेर अगाडि बढ्नुपर्छ।
हजुर।
हामी पहिलो कुरा चाहिँ हाम्रो माग, हाम्रो कुराहरू सुनवाई यदि चाहने हो भने चाहिँ हामी पहिलो चाहिँ एकता अथवा हामी पहिलो चाहिँ के हुनु पर्यो, हामी आफैमा एकदम एकजुट हुनु पर्यो क्या, एउटै कुराहरू हुनु पर्यो। सबै कुरामा नहुँदा पनि कमसेकम होइन सार्वजनिक कुराहरू जो चाहिँ बाहिरीको कुराहरू छन्, सरकारसँगको लबिङको कुराहरूदेखि लिएर सबै जसले जसुकै नेतृत्वको सरकार भएन, तर हामी सबै एकजुट भएर गयौँ भने पक्कै पनि हामीले हाम्रो माग पनि अबको समयमा चाहिँ सुनवाई हुन्छ। किनकि त्यो प्रकारको जनसङ्ख्या पनि, क्रिस्चियनको जनसङ्ख्या पनि त्यो प्रकारले निर्धारित भइसकेको छ नि त।
हजुर, यो वर्षको क्रिसमस चाहिँ हजुरले कसरी मनाउँदै हुनुहुन्छ?
यो वर्षको क्रिसमसमा विशेष गरी हामीले चाहिँ मण्डलीमा एकजना व्यक्तिले एकजना नयाँ व्यक्ति लिएर आउने र हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि चाहिँ त्यो दिनमा चाहिँ सबैले सुसमाचार सुनोस्, प्रभु यीशुको बारेमा थाहा गरोस्, हुनसक्छ भने प्रभुलाई पनि स्वीकार गरोस्।
हजुर।
अनि यो प्रकारले हामीले प्लानिङ गरिरहेका छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। देश विदेशमा रहनुभएको नेपाली भाषी समुदायको लागि अनि विश्वव्यापी समुदायको लागि हजुर यो वर्षको क्रिसमसको शुभकामना चाहिँ कसरी दिन चाहनुहुन्छ?
यहाँलाई विशेष धेरै धन्यवाद, तपाईँको यो कार्यक्रममा बोलाइदिनु भयो र मलाई एकदमै यो मौका दिनुभयो, तपाईँलाई विशेष धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र विशेष गरी यो 2024 को बडा दिन अनि खुसी क्रिसमस अथवा क्रिसमस नजिकिँदैछ, अब 25 डिसेम्बरमा हामी मनाउन जाँदैछौँ र यो क्रिसमसको उपलक्ष्यमा जति पनि तपाईँहरू यो मिडिया हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। साथसाथै 2025 को पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यो वर्ष परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्, शान्ति दिउन् र परमेश्वरले अनुग्रह गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, हजुरको अमूल्य समय निकालेर हाम्रो कार्यक्रममा आउनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि अन्त्यमा हजुरलाई मेरी क्रिसमस भन्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you. जय मसीह, जय मसीह, जय मसीह।
हुन्छ, धन्यवाद। जय मसीह।
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ। आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।